मेलाको जुन उत्सव छ, यो ऐतिहासिक छ आफैमा। र गत 2007 देखिको यता चाहिँ हामीले यो जुन चाहिँ यो माघे मेलाको गौरव छ, यसलाई बचाइराख्नको लागि यहाँ यो टिस्टा खेल मैदानमै यो माघे मेलालाई सम्पन्न गरिरहेका छौँ। योभन्दा अघि त्रिवेणीमा धेरै बृहत रूपमा यो माघे मेला हुने गर्थ्यो, तर टिस्टाले यो माघे मेलाको परम्परा टुट्न दिएको छैन र टिस्टा खेल मैदानमै भए पनि यो माघे मेलाको परम्परालाई आज यहाँ टिस्टाका यो युथ केटाहरूले, यो कमिटीले, त्रिवेणी माघे मेला कमिटीले यसलाई यथावत राख्नमा सक्षम बनेको छ। र यो माघे मेला आजदेखि सुरु भयो। अब आउँदो 4 दिनसम्म यो माघे मेला यहाँ रहनेछ र हामी सम्पूर्ण टिस्टा संलग्न क्षेत्रका जनसाधारणलाई यो कमिटीको तर्फबाट अपिल गर्दछौँ, आएर यो जुन माघे सङ्क्रान्तिको यो उत्सव छ, यसलाई अझै भव्यता दिनको निम्ति यहाँ आएर माघे मेलामा आफ्नो उपस्थिति जनाइदिने र यो मेलाको आनन्द उठाइदिने। र साथसाथै हामी के पनि भन्न चाहन्छौँ भनेदेखिलाई त्रिवेणी यो जुन सङ्गम छ, यसमा मेला यदि लाग्ने भएको भए अझै यो मेला बृहत रूपमा लागिन्थ्यो, तर बाटोको समस्या छ। त्रिवेणी पुग्नलाई यहाँ जुन 2 किलोमिटरको जुन बाटो छ, त्यो खुबै जीर्ण अवस्थामा छ र त्यस कारणले गर्दाखेरि गाडी त्यहाँ आवत जावत गर्न सक्दैन। र गत 2018मा सायद, गत 2014मा एउटा ठुलो दुर्घटना घट्यो, त्यही बाटो जीर्ण अवस्था भएको कारणले गर्दाखेरि र त्यहाँ मेला लाग्न छोड्यो। र टिस्टाले माघे मेलाको परम्परालाई बचाइराख्नको निम्ति यो खेल मैदानमै यो माघे मेला यहाँ आज यो सुरु गरेको छ। यो सबैलाई मनोरञ्जन दिने कार्यक्रम यहाँ आयोजन गरिएको छ र यहाँ यो सबै जति पनि यहाँ रोटेपिङ, यो ड्र्यागन, कोलम्बस है इत्यादि दोकान, मिना बजार, यो गोर्खे खाद्य सामग्री पाउने सबै सबै पसलहरू यहाँ राखिएको छ। र हामी टिस्टा त्रिवेणी माघे मेला समितिको तर्फबाट सम्पूर्ण टिस्टा संलग्न साथसाथै पहाडका सम्पूर्ण जनसाधारणलाई यो टिस्टा भेगमा आएर यो मेलाको आनन्द उठाइदिने हामी पूर्ण रूपले अनुरोध गर्दछौँ।